Everyone, welcome back to my new vlog. It's me San Gurung Easy VLOG vlog. नयाँ भ्लगमा स्वागत छ। के आएछ यो के रहेछ? हो, आज फेरि बिहान बिहानै काम हानेर आइसकेको छ। अनि मैले चाहिँ भिडियो स्टार्ट गर्नु चाहिँ बिहान काम हानेर आएर अनि रुम जाने बेलामा भिडियो स्टार्ट गर्छु, अनि त्यसपछि खानासाना खाएर अनि स्कुल जाँदाखेरि फेरि भिडियो स्टार्ट गर्छु, स्कुलमा थोरै भिडियो स्टार्ट गर्छु, काममा थोरै भिडियो स्टार्ट गर्छु, घर आउने बेला स्टार्ट गर्छु, अनि सक्यो आजको दिन। त्यसरी चल्छ। बिहान चाहिँ पानी परेको थियो कि, किनकि मलाई बिहान चाहिँ भिडियो गर्नै सक्दिनँ कि मुखै भइरहेको हुन्छ, निन्द्राले गर्ने भइरहेको हुन्छ। त्यही भएर अनि बिहान चाहिँ म मोबाइल चाहिँ गीत सुन्दै जान्छु, त्यही भएर अनि भिडियो गर्ने मुडै हुँदैन कि बिहान चाहिँ। बिहान उठेको मर जस्तो हुन्छ। केटाहरू के गर्दैछ यार बुढो? केटाहरू छुट्टी थियो आज। सब ग्याङ। आमा आमा के गर्ने? ल अर्को सोल्टी नुहायो? यहाँ आऊ, यहाँ आऊ, यहाँ आ, यहाँ आऊ।
तिमी अब बाहिर।
यहाँ आऊ, किन?
बाहिर नआउने हो।
किन?
पानी जाम।
पानी जम्यो? साइको भएको छ भने घरमा हेर न यस्तो भएको छ यार। पानी जम अनि मान्छे बोलाउँछ भने होइन?
फोन गरेँ नि एक घन्टा लाग्यो।
छेट, म फोन गर्छु एकैछिनमा। कहाँ कौसीमा नुहाउनु?
टाउको मात्रै नआउनु बाहिर।
ल आज स्यालेरी आएर रहेछ सबैको नि।
ल ल, तिमीलाई नि यहाँ
आम्मा के बनाएर राखेछ मलाई? यो स्यालेरी आ भनेर पहिले चाल पाइसक्यो केटाहरूले। हँ? ल स्यालेरी कति आयो भन त तिम्रो? ल
मेरो छमान।
गेस गर त। हँ?
छमान।
छ मान भने कति?
60,000।
60,000। 60,000 गरेर चाहिँ यो चाहिँ सोल्टीको नाम हो।
तिम्रो कति?
यो चाहिँ ह्यान्ड क्यास है पुरै। ल कति आएर चाहिँ हेर न, पछाडि पछाडि लेखा हुन्छ।
तिम्रो कति आयो?
3 मान होइन हौ यो।
ओइ 8 मान।
ए, 6 मान गेस गरेको, 6 7 8।
अनि अर्को महिना चाहिँ हो क्या 6 मान जति आउने।
हो, 60,000 गेस गरेर रहेछ, 80,000 आयो। मेरो त फ्लक्स कि फ्ल्याक्स नगर मलाई हो। यहाँ इन्दिरा बहिनीको पनि आएर रहेछ, इन्दिरा बहिनीको पनि देखायो।
इन्दिरा अहिलेसम्म आइरह।
यो महिना इन्दिरा बहिनीको चाहिँ 46,150 आएर रहेछ। यो बहिनीको त छ हौ अझै। मेरो यहाँ छ, मेरो हेर्दा नडलै मुला। इन्दिरा बहिनीको त यहाँ अघिल्लो महिनाको पनि छ कि स्यालेरी, मैले यसरी राखिदिएछ कि त्यो बहिनी छोडेर गयो। यो चाहिँ अघिल्लो महिनाको हो। यो अघिल्लो महिनाको चाहिँ यो 78,900। स्टिकर ए स्टिक पनि छैन, एक महिना भयो पैसा यत्तिकै यत्तिकै राखेको मैले। अब यो दुइटा पैसा चाहिँ त्यो बहिनीको हो। यो बहिनीलाई भनेर अब कुन दिन दिन आउँछ कि त मैले यहाँबाट फुर्कुमी गरिदिन्छु हो म। हँ, के भयो? मेरो स्यालेरी
वर्किङ लगाउनु, वर्किङमा यति आउँछ?
मेरो स्यालेरी जति कति छ मेरो स्यालेरी भन्दा ओइ भात खाएर अब हामी स्कुलतिर चल्दिन लागेको।
काटकुट गरेर।
हावा आज फेरि बब्बाल चल्दिरहेछ भने कि अघि झन्डै उडाइदिएन मलाई हेर हावाले त्यो उतिसँग यार, त्यस्तो बब्बाल हावा चलिरहेको थियो भने। ए साइकल फेरि छिटो ला च्याउँछ कि यार। आज फेरि मेरो भिजा अस्ति नै प्रोसेसिङ गरेको थिएँ, आज फेरि पासपोर्ट सासपोर्ट लिएर आइज भनेर चाहिँ त्यो पासपोर्ट खोज्दाखेरि नि ढिलो भयो क्या। ल मेरो यो ह्यान्डल बिग्रियो क्या सोल्टी यार, कन्ट्रोलै गर्न सकेको छैन यार। यो हिजो पानी परेको थियो, के भयो के भयो, यो ह्यान्डल त यस्तो जाम भएको छ भनेको यो एउटा हातले चलाउनै सकेको छैन भने। त्यही आज सोल्टीको चाहिँ हिजो भिजा आयो, ढुक्क भयो होला है। त्यसो अब मेरो चाहिँ अब गोल्डन विक लाग्दैछ, आज फ्राइडे हो, त्यही भएर आज चाहिँ आजबाट चाहिँ यहाँ यस्तो आउँछ गाडी यार। कति सानो बच्चाले, कति बच्चाले चलाएको यार गाडी त, त्यत्रो 16-17 वर्षकोले चलाउँछ यार। लाइसेन्स निकालेर आउँछ, हामी यहाँ लाइसेन्स निकाल्न सकेको छैन। लाइसेन्स चाहिँ घर गएर आएपछि निकाल्ने भने हो, फेरि 3 लाख लाग्छ क्या लाइसेन्स निकाल्न नि, जिद्दी छ। फर्स्टमा आज भिजा प्रोसेसिङ गरेको पेमेन्ट गरिसकेपछि चाहिँ अनि उनीहरूले भिजा लिन जानेहरूले पैसा बुझाएर त्यसको लागि 6,000 लाग्छ अरे। एकचोटि त कहाँ 60,000 कि 40,000 लाग्छ भनेर न्युज फैलाइदिएर यार तनाव भएको, भिजा नयाँ भिजा अपडेट गर्दाखेरि त्यत्रो लाग्छ भनेर हल्ला फैलाइदिएर यो नेपालीहरू भेजा छ यार, अनेक अनेक कुराहरू फैलाउँछ यार, साइको छ भने। जापानमा नेपालीहरू धेरै छ, एकदम बढेको छ, अनि अनेक अनेक भए नभए कुराहरू फैलाउँछ, हैरान छ, हैरान पार्छ। पहिले डर देखाइदिन्छ, ला काम नगरे भने त छुँदै नछुरे। ऊ मेरो सोल्टीले दुईवटा काम हानिदिएको ब्याङ्कको मुजी, दुईवटा ड्याङ्की ड्याङ ए 2 वर्ष भिजा आइसक्यो भन्न चाहिँ काम चाहिँ गर भन्न खोजेँ होइन कि, तैपनि त्यस्तो रिक्स चाहिँ हुँदैन रहेछ होइन सोल्टी?
किन?
के रिक्स हो नि, लामो भिजा आएन तिम्रो
मेरो पो आयो त।
भन्न खोजेँ कि त्यो अब जापानमा त्यो उति गर्छ नि ला, नेपालीहरूले त्यो समाचार भन्छ नि, डरै लागेको कुरा मात्रै देखाउँछ। जतिखेर समाचार हेरे नि ल है अब चाहिँ स्टुडेन्टलाई गाह्रो पार्छ है यसले चाहिँ भने भने गर्छ यार।
त्यो गाक्कोले पनि पुस गर्छ नि त।
त्यो राम्रो हो।
राम्रो भन्दा नि गाक्कोले कतिको पुस गर्छ भन्ने कुरा हो कि सपोर्ट गर्छ भन्ने कुरा हो।
ए
सपोर्ट नगर्ने गएकोले सपोर्ट नगर्ने जस्तो गयो नि त।
हाम्रो चाहिँ सपोर्ट गरे हो, हाम्रो गएको भनेपछि धेरै राम्रो रहेछ यार।
सपोर्ट गरे
केटा आइज हाम्रो गएको पढ्न ल आऊ है आऊ।
भिजाको लागि राम्रो।
भिजा त ट्याङ्की ट्याङ्क दिन्छ यार। होकेन नै नतिर्ने भनेपछि त्यो बिलहरू नतिर्ने क्या, त्यो मन्थली बिलहरू तिर्नुपर्छ, होकेन त्यही नै नतिर्ने मान्छे पनि भिजा आएर भन्दै थियो। म नि यो वर्ष तिर्दैन हो, मैले नि बब्बाले तिरेँ होकेन त यार। अघिल्लो 2 महिनामा मैले लगभग 2 लाख, एकचोटि 1,13,000, एकचोटि 80, एकचोटि 25, एकचोटि 30, कति तिर्यो त्यत्रो तिरेको मैले।
वर्किङको लागि त तिर्नै पऱ्यो नि।
दाइको छ। के भन्नु खोजेँ?
वर्किङ गर्नको लागि तिर्नै पऱ्यो।
अँ त्यही होला। ल आइपुगेको छौँ गएको स्कुल। लास्ट झ्याउ कि मेरो साइकल राख्नुलाई चाहिँ होइन कहाँ हिँड्ने, मलाई पनि छिराउनु त्यहाँ। म नि ऊसँगै आएको हो नि, ऊसँगै आएको, छिराएन हौ मलाई। 7 फ्लोरसम्म हिँड्दै जानुपर्छ यार, भेजा हुन्छ यार। ओ साथी हिँड्दै जाने हो? ए तिमी त घट्न होला यार, म त यार ला यो भन्दा पनि घट्यो भने भेजा हुन्छ यार, खुट्टै दुखिसक्यो भने यार। अति हिँड्नुपर्छ क्या, बल्ल त एक फ्लोर भयो, 7 फ्लोरसम्म हिँड्नुपर्छ, बाहिर आउला जस्तो हुन्छ। ल आइपुगिसकेको छ। ओस् कता कुसी के साथी भयो बताए।
誰知らない人。
आम्बो
के खेलेर निकाल्यो भने खाने साथी ल।
कोक नानी म कोक भान्जो हिजो रिक्स देखाएर गएर भान्जाले आज त मा पढेर आएछ। हिजो के भन्दै भान्जा भन त?
के भन्नु भने अब
भन न भन, हिजो के भएर हिजो फेल भयो हिजो चाहिँ?
6 महिनामा 92 लिएर बस्या हो, चान्स दिएन, अहिले आएर अब
ल्याङ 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 गरे हो। भान्जालाई चाहिँ एउटा विषय लागेको छ कि, त्यही भएर भान्जा चाहिँ मेहनत गरेको गरेछ।
भ्लग हो क्या।
3 वर्षबाट मेहनत गरे गरेछ।
まあ、いらんことするよ。
दसीमा
ほんで在留カードパスポートな。
आज मेरो भिजा उति गर्दैछ कि त्यही भएर। ऐ धेरै मस्त।
うん。
साथी तिम्रो भिसा आएन है अझै
いや、お金なくさないだ、これ。
एक कुरा त्यसका
6万円。
6000। ओके
6000ないか6000円。もう
6000ありませんで、あ、じゃあ5000ください。6000だったら。
誰か1万円を細かくできる人いない？
ब्याङ्कमा गएर उ गर्नु सेन आरु आरु सेन आरु सेन आरु सेन।
いる。1万ないよ、1万。
ए अब एकछिनपछि ढलिदिने हो। के छ आज सुत्ने हो? सुत्ने हो कि पढ्ने हो? पढ्ने हो। म मात्रै होला सुत्न आउने यार, यहाँ थिएँ सब पढ्न आउँछ। मलाई चाहिँ भियतनामीको एक नम्बरको फटा।
マジックね。ちょっと待って。あ、嘘やん。
ए मेरो
マジックね。
यो चाहिँ खत्तम छ क्या, यसलाई नेपाली कसले सिकाएछ? ल साथी welcome to easy blog. के छ सुत्ने प्रोग्राम आज?
सिधै हो।
नाइट काम गरेर हो? नाइट काम गरेर आउँछ अनि ढलिदिने केटा ड्याङ ड्याङ लाएर मतलबै छैन, सुत्न आउने केटा डो चाहिँ कमाउनु पऱ्यो। ओइ मलाई मस। आज फेरि सबैभन्दा राम्री मिसको इन्ट्री रहेछ, सबैभन्दा दामी लाग्ने मलाई यही हो कि, यस्तो बबाल लाग्छ मलाई चाहिँ उसको पढाउने शैली है, फेरि अरू होइन फेरि। तिमीलाई कस्तो लाग्छ मिस? भन्देऊ न, भन्देऊ न कस्तो लाग्छ?
राम्रै छ।
राम्रै छ। अलि तिमीलाई कस्तो लाग्छ यो मिस? यता हेर न, कस्तो लाग्छ तिमीलाई?
एकदम
त्यस्तो होइन क्या, उसको पढाउने स्टाइल भने क्या है। मलाई त उसले पढाएको चाहिँ एकदम बुझ्छ क्या, म चाहिँ अरूले भने जस्तै उहाँहरूले पढाएको चाहिँ मलाई फेरि दिमागमा एकैछिन स्याट्ट छिरिहाल्छ बुढी मम्मीले पढाएको। ल केटा अब चाहिँ आज सुत्ने भनेको थिएँ, नसुत्ने भयो आज। फर्स्ट पिरियड नसुत्ने सोल्टी, आज नसुत्ने है केटा, पढ्ने।
ओ अस्सी मलाई ल केटा फेरि पढ्न आइदिइसकेको छ। अब लास्ट पिरियड हो यो चाहिँ। खै अब के भएको त यहाँ दिदीहरू सब ढलेर यो धेरै पढ्नुभयो क्या हो? के पढ्यो? पुरै रातो रातो छ त, मिलाए?
まだまだ。はい、じゃあ。
化粧まだあるけ。
मा
化粧。
はい、してください。はい。
よろしくお願いします。ल केटा हो, अब 45 मिनटपछि फेरि, ए 45 75 मिनटपछि फेरि अब हामी क्लास सकिन्छ है त। स्कुल सकिसकेको छ। लास्टमा त हल्का ढल्दैछ भनेको निदाएर ठिस भइदिएछ भने। अनि आज लास्ट हावा चलिरहेको छैन बाहिर हो भनेको, त्यही माथि फेरि मेरो साइकल निकाल्दा यस्तो झ्याउ छ कि भने कि किन किन भने आज फेरि यस्तो बबाल हावा चलेको छ कि भनेको, साइकलै उडाउला जस्तो हावा चलिरहेछ भने क्या। सोल्टीको फेरि आज के हो, सफा गर्ने पालो रहेछ क्या, त्यो भएर सफा गर्दैछ। म चाहिँ बिस्तारै बिस्तारै चलिदिन्छु, उसो चाहिँ साइकलै चाँडो दौडिन्छ क्या, त्यही भएर। अनि मैले चाहिँ यहाँ साइकलको लागि स्ट्यान्ड मगाएको, आउँदै आएन, खै कहिले आउँछ, 7 कि 8मा आउँछ अरे भन्ने सुने हो। मेरोबाट पनि मगाउनु नमिले भएर कुलुङ्गोबाट मगाएको थियो, 7 कि 8 तारिक आउँछ अरे भन्दैछ। त्यो स्ट्यान्ड आएपछि चाहिँ यहाँ खप्प हाल्ने क्या यहाँ अगाडि, त्यो अगाडि हाल्नु भइसकेपछि चाहिँ हातमा समाएर यसरी हिँडिरहनु पर्दैन क्या, सजिलो हुन्छ। के भएछ यार यहाँ ला मान्छे ढलेछ कि क्या यार, आगो लागि भएछ क्या यहाँ। त्यही भएर यहाँ त्यो एम्बुलेन्स के रे यो एम्बुलेन्स नै आएर रहेछ, उतै नि यति धेरै आएर बसिरहेको छ भने। यता फेरि यस्तो बवाल स्पिड आउँछ कि एक कल हान्नुपर्छ, मतलब नभन्दा हान अरे 119 हो कि क्या यताको। एक कल हानिसकेपछि चाहिँ फेरि दौडेर आउँछ यहाँ चाहिँ, बवाल छ उतै चाहिँ। पुलिसलाई फोन गर्नुपर्छ मा, लगभग 2 देखि 3 मिनटमा आइदिन्छ भने पुलिसहरू नि। यस्तो यहाँको सुविधा चाहिँ बबाले छ क्या, नेपालमा पनि त्यस्तै हुन्छ होला है। अब धेरै भयो हामी यता आएको। के भएको सोल्टी त्यहाँ आगो लागि भए मान्छे ढले जस्तो लाग्यो यहाँ।
थाहा भएन।
त्यो मान्छे स्टेज ए के अरे स्टेज के अरे स्टेजर पुगेर हिँड्दा आगो लागेको छ।
के छ? कस्तो जाडो
एउटा काम आइपुगेको छ। कहाँ छ आज म चाहिँ काम बुढो काम हान्दै रहेछ। जय मसु। काम धमाधम भइरहेछ। यस्तोमा राखेको हुन्छ काम चाहिँ मेरो काम। आज मच्छीखारी बनाउनु भएछ ल, काम चिल भइरहेछ यहाँ। माछा काट्दै रहेछ है बुढो। आज त फ्राइडे होइन, आज 10-15सम्म काम हुन्छ यार। जहाँ छ झ्याउ छ।
झ्याउ छ झ्याउ।
आम्मा नि त कस्तो हावा उडाउला जस्तो दिदीलाई उडाइन क्या धन्न।
यत्रो मोटो मान्छेलाई उडाएर तिम्रो जस्तो पातलोलाई कहाँ बाँकी राख्यो होइन?
हावाले ए मलाई पातलो भन्यो हो, म नि लगभग 68 केजी छु हो, त्यस्तो नभन्नु। भोलि दोइबी होइन, भोलि शनिबार, भोलि त मेरो छुट्टी हो।
कोक्रो हो कोक्रो हो त्यो,
यो यसलाई कोप्रो भन्दैन,
कोप्रो कोप्रो।
कोक्रो।
कोप्रा भन्छ, कोप्रा। ए कतै बेलुकामा काम छ भने भन्नु नि, त्यो मेरो बहिनी काम पाएन भन्दै थियो। छ
आफू त यहाँ महादेव
बेलुकामा काम पाउनै गाह्रो छ है, 6 to 10 है, यसले सितिमिति कामै भेट्दैन, त्यही भएर यहाँ गाह्रो छ यार।
अलिक गाह्रै
त्यही माथि अब अफ सिजन आउनु लाग्यो। अहिले सिजन भनेको गोल्डन विक मात्रै हो, गोल्डन विक भन्छ किनभने गोल्डन विक, गोल्डन विक किन भने थाहा छ? किन भने गोल्डन विक थाहा छ?
घुम्ने खाने हिँड्ने।
उसो क्या ए आकी यासुमीहरू आकीको हो क्या आकी ए हारु आकीको त अनि
आकी रे फेरि एउटाले। आकी एसएमएल हो। आकी त भोलि पर्सि
उनीहरूलाई सोध न।
हारुको
यसले बाल काटेछ त। ओइ भाइ, ऊ किता
किता
कपाल काटेछ त।
बुढी होइन।
गोल्डन विक चाहिँ किन भने अरे भने चारवटा दिन चाहिँ एकैचोटि यास्मी पऱ्यो अरे कि, जस्तो नेपालमा के दिवसहरू पर्छ नि, संविधान दिवस यस्तो दिवस भनेर चाहिँ नि, त्यो दिवसहरू 4 दिन एकैचोटि पऱ्यो अरे, अनि 2 दिन बिचमा बिदा भयो अरे, अनि त्यसपछि अनि त्यो 2 दिन नि बिचमा छुट्टी दियो भने 4 2 6 भयो हो अरे क्या सुनेको, त्यही भएर चाहिँ गोल्डन विक भयो अरे।
मलाई थाहा आफूले बनायो क्या त्यो।
काममा सेटिङ 50 हुन लाग्यो अहिले। अब ल काम पनि सक्यो, च्याट लाएर त्यो मेरो साइकल चलाउँदा सोल्टी तिमी यसरी यस्तो गाह्रो भयो खान त्यो के भयो के भयो भने क्या। पुरै रात परिसकेको छ, चट्ट हावा बेसरी चलायो क्या आज हेर है। त्यो मेरो हाना त एकचोटि त्यो ह्यान्डलै पुरै उति भएको छ भने बत्ती बाल्नु त। ओ खाजे सुगै रहेछ भाइ बुढीलाई अचकसँग रहेछ यो बुढीलाई ढोका तान्दै निस्किन्छ साइकल निकाल्नु लाग्छ बुझीलाई। चलाउँ चलाऊ, हाँ चलाउ त के भयो चेक गर त। लास्ट गाह्रो छ है ह्यान्डल त भने। ऊ म साइको भइदिइरहेको छु भने कसरी ह्यान्डल गरेर भने मैले त्यही ह्यान्डल त पुरै उतै भएको छ भने। हाँ अँ भने के चाहिँ भयो है खासमा त्यो साइको भएको छ भने अब ह्यान्डल बिग्रियो के बिग्रियो यार। म अघि झन्डै भित्ता भित्ता ढोसेको हो भने त्यही माथि हावा चलेर भेजा भएर हावाले धकल्दिरहेको साइकललाई। ल गाइज अब चाहिँ हामी 15-20 मिनट घर पुग्छौँ। त्यसपछि अनि यसो अलिअलि लाइट फुड खाएर अनि सुत्दिनु पर्ने हुन्छ। यसरी नै चल्छ हाम्रो दिन चाहिँ। ल घर आइपुगिसकेका छौँ, आजको दिन सकियो। ए मा के अँधेरो हो त नि, बत्ती खोइ कहाँ हो, कता हो त बत्ती बाल्ने ठाउँ यार? ए यहाँ उता कहाँ हो साथी यार तिमी पुरै सुतेछ कि क्या हो मा?
एकैछिन पल्टिन्छ भनेको मान्छेलाई पल्टिन्छ।
हो कतिखेर सुते?
अँ अघि कति बजे, 8 बजे हो कि कति बजे सुतेँ पल्टेँ। यसै
साथी त पुरैमा बेहुली सुतेछ, सुते सुतेछ त यार।
पल्टेको पल्टे पल्टे।
त्यही भात पकायो
मैले मान्छे भात पकाउने कि नपकाउने सोचेर अनि उठाउँदैन केटाहरूले भात
साथीले भातै पकाएन हेर दिनभरि सुतेर यार त।
राति खान्नन् केटाहरूले, डाइट खान्छन् भनेर भन्यो, त्यही भएर
ल अब एकछिनपछि अलिअलि उतै खाएर होइन भात नखाने हो कि अलिअलि फलफुल खाएर अनि
खाने भए पकाइदिन्छु, खाने भए पकाइदिन्छु, कति लाग्छ र।
फ्रेस भएर ढल्नु पर्ला। गाइज ल भिडियोको एन्डिङमा आइसकेको छौँ। आज चाहिँ यही हो, अब भिजा सिजा अप्लाई गरियो, अप्लाई गरेर भिजा अप्लाई गरेको थियो अनि भिजा आयो भनेर चाहिँ उताबाट न्युखान भन्छ, न्युखानलाई चाहिँ के भन्छ नि अब न्युखानै भन्छ होला, अब के भन्छ थाहा छैन मलाई। अनि न्युखानबाट चाहिँ भिजा आयो भनेर यता स्कुललाई भनेर चाहिँ स्कुलले चाहिँ अब अनि पैसा लग्यो अनि मेरो पुरानो जिआर कार्ड लग्यो। अब कति वर्षको भिजा आएको छ त्यो चाहिँ थाहा छैन। सोल्टीको चाहिँ भिजा आइसकेको छ, 2 वर्षको आइसकेको छ, मेरो पनि ल अब आउँछ होला। अहिले चाहिँ यहाँ गोल्डन विक चलिरहेको छ एक हप्ता, आज 1 तारिक भनेपछि अब 6-7 तारिकसम्म बिदा छ, 8 तारिक चाहिँ भिजा आउँछ होला। Let's see, आउनु त आउँछ होला, राम्रै छ स्कुल, भिजा चाहिँ राम्रो दिइरहेछ। यही हो गाइज है त। ए अब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, त्यही त हो नि। अब सी you next vlog है। भ्लग चाहिँ रेगुलर हालिहिँड्छु, यसो कमेन्ट चाहिँ हान्नु, लाइक हान्नु, यही हो है त। ल see you next vlog, bye bye.